मर्यादा यिनीहरूले सिकाउनुपर्छ हर्क साम्पाङलाई, टिपी अर्यालले सिकाउनुपर्छ।
होइन, क्युआर पार्टी भन्ने तर
अनि यिनीहरूले क्युआर पार्टी भन्ने हिजो सिग्नेचर अभियान चलाउँदा, हस्ताक्षर अभियान चलाउँदा हाम्रो सभापतिमाथि अन्याय भयो भन्दाखेरि सँगै आडमा क्युआर पनि राखेको राखेको थिएनन्। र एकजना रवि लामिछानेका प्रवक्ता आफूलाई भन्छन्, अब हुन् कि होइन आधिकारिक हिसाबमा उनीहरूले जानुन्, प्रमोद नेउपाने भन्ने।
ओ एकछिन है सर, ब्याट्री नै सक्यो यार। आम्मा, आज त कति लाग्यो।
प्रमोद नेउपानेले सार्वजनिक हिसाबमा भनेको नि,
एकछिन पक्नु है, पक्नु पक्नु है। अनि त्यो समानुपातिकमा 50,000, प्रत्यक्षमा 25,000 पनि उठाउँदैन यिनीहरूले। पक्नु है, ल अब सकौँ है एकछिन। भन्नु त, क्युआर पार्टी भनिरहेको छ नि तपाईँहरूलाई। अनि
हामीलाई क्युआर पार्टी भन्नेले हस्ताक्षर अभियान चलाइरहँदाखेरि हाम्रो सभापति रवि लामिछानेलाई हस्ताक्षर गर्नुहोस्, हाम्रोमाथि अन्याय भयो भनेर भनिरहँदाखेरि आडमा क्युआर पनि राखिरहेको थिए र सहयोग गर्न चाहनेले यो क्युआर गर्नु होला भनेर रविका प्रवक्ता भनेका अहिले प्रवक्ता भन्छन् प्रमोद नेउपाने, अनि उनका रविका विश्वासपात्र भन्ने एकजना के बोहरा भन्ने दीपक बोहरा, उनलाई त हिजो अस्ति मात्रै पनि दुर्गा प्रसाईले 25 लाख रुपियाँ मागेको थियो दीपक बोहरा लगायतको टिमले, मैले दिइनँ त्यसपछि खेतो खाने काम भनेर भनेका छन् होइन।
हो हो हो, प्रमोद नेउपाने होइन? दिपक बोहरा। हो ए हो हो।
अब उनी गलत हुन् भने दुर्गा प्रसाईलाई कानुन लाग्नु पर्यो, उनीहरूले सहयोग गर्ने हो होइन।
होइन, उनीहरूले चाहिँ त्यो पैसा के प्रयोग गरे?
क्युआरकै विषयमा म भन्दैछु, यिनीहरूले चाहिँ दीपक बोहरा, प्रमोद नेउपाने लगायतको टिमले हस्ताक्षर सँगसँगै सहयोग गरिदिनु होला भनेर क्युआरमा रोइलो गर्थे हो, टिकटकमा आएर रोइलो गर्थे उनीहरूका समर्थकले।
हो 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 हो
अनि उनीहरू चाहिँ क्युआर पार्टी नहुने, हर्क साम्पाङले पुल बनाउनलाई उनीहरूले त क्युआरको पैसा उठाएर के गरे, पुल बनाए, हामीले जस्तो कोही पार्क बनाए, कोही पुल।
हो हो। सुकुम्बासीको विषयमा चाहिँ उचित विकल्प बिना नहटाउनु भनेर योभन्दा अघिल्लो 2 हप्ता अगाडि शुक्रबार सर्वोच्चले आदेश दिएको थियो। तर आज पनि अब भनौँ न बाँके कोहलपुरमा 700-800 घरहरू भत्काइयो भन्ने कुरा आएको छ। महेन्द्र राजमार्गको वरपर पनि 2 बस्तीहरू खाली गरिँदैछ भन्ने छ। अरू क्षेत्रमा पनि वीरगन्जतिर कतातिर पनि माइकिङ भइरहेको भन्ने कुराहरू आइरहेको छ। भनेर अदालतले उचित पुनर्वास बिना, उचित विकल्प बिना नहटाऊ, डोजर नलगाऊ भनेको छ सरकारलाई। तर यो सरकारले त्यसको अटेरी गरिराखेको जस्तो देखिन्छ। के भयो, किन भइरहेको छ यस्तो?
बालेन शाहले अदालत मान्नुपर्छ। बालेन शाहले अदालत कहिले मानेको थियो र?
ए छुट छ बालेन।
अब मान्नलाई कहिले मानेको थियो र अब मान्नलाई अब झन् किन मान्न पर्यो? अब त बालेन शाहले चौथो वरीयतामा रहेको एउटा व्यक्तिलाई प्रधान न्यायाधीश बनाइदिए हो। जसरी सभामुखलाई आफ्नो हली जस्तै मान्छन्, मेरो नामले गर्दाखेरि त सभामुख भएको चुनाव जितेको छ। हिजो त समानुपातिक सांसद थिएस्, प्रत्यक्ष चुनाव त मेरो नामले जितेका छस्, अहिले सभामुख भएको भनेर उसलाई टेर्दैनन्। त्यस्तै गरी त चौथो वरीयतामा थिइस्, मैले प्रधान न्यायाधीश बनाइदिएको, अब त मैले डोजर चलाउँ कि जेसुकै गरौँ, त्यसको पक्ष पोषण गर्ने संरक्षण गर्ने काम त कानुनको त लेपन लगाइदिने काम त अब तेरो हो भनेर त्यो मनोज कुमार शर्मालाई राखेको छन् नि त, त्यो हलीको नामलाई राखेका हुन्।
कुमार शर्मा।
प्रधान न्यायाधीश मान्नुहुन्छ तपाईँले? कानुन संविधान त यो आफ्नो मान्छेहरू यस्तै गरी भर्ती हुँदा हुन्छ, नेपो बेबी आफ्नो कार्यकर्ता भर्ती गर्यो भनेर जेनजी आन्दोलन भयो, विद्रोह भएको, फेरि यस्तो विद्रोह हुन्छ। यो के भन्छ अरे, यो अदालत मानहानि के के लाउने लाए हुन्छ, लाउँदा हुन्छ के, त्यो कसो कोही डराउनेवाला केही छैन। अदालतले रोक भनेको कुरा बालेन शाहले हान्दै हिँड्नुहुन्छ भने, डोजर चलाउँदै हिँड्नुहुन्छ भने जनतालाई मात्रै कानुन लाग्छ। त्यो माथि पनि श्रम संस्कृति पार्टीका श्रमदाताहरूलाई, नेता कार्यकर्ताहरूलाई मात्रै कानुन लाग्छ भने त्यसको फेस हामीले पनि गर्छौँ नि त।
होइन, तपाईँले यसरी भन्दाखेरि प्रधान न्यायाधीशलाई सिधै यसो भन्न त मिल्दैन होला नि त।
आन्दोलन गर्न तिनीहरूलाई मात्रै होइन, होइन आन्दोलन गर्न तिनीहरूलाई मात्रै आउने होइन, राजसभाकालाई मात्रै आउने होइन, हामीलाई नै आउँछ होला, गर्छौँ होला, सके गर्छौँ होला, नसके तिनीहरूले कानुनले के के गर्न मिल्छ गरे हुन्छ त। श्रमदाता एउटा श्रम संस्कृति पार्टीको श्रमदाता कार्यकर्ताको हिसाबले खुला चुनौती दिन्छु म, तिमीहरू शासकहरूले, तानाशाहहरूले जे जे गर्न सक्छौ गर, जे जे कानुन लगाउन सक्छौ लगाऊ। बालेन शाहले अदालत मानिरहेको छैन भने मैले मान्न पर्दैन। बालेन शाहले चौथो वरीयताको एउटा प्रधान मान्छेलाई प्रधान न्यायाधीश बनाएको छ भने उसलाई प्रधान न्यायाधीश मैले मानिदिन पर्दैन, किनकि उसको हिजोकै निर्णय हेर्नु न,
होइन, चौथो नम्बर किन भन्नुहुन्छ? 6 जना योग्य भनेर त न्याय परिषदले पठाएर संवैधानिक परिषदमा पठायो नि।
हिजोकै निर्णय हेर्नु न, हिजोकै निर्णय हेर्नु न,
संवैधानिक परिषदले त 6 जना मध्ये जसलाई नियुक्त गरे पनि त सबै योग्य हुन् नि त, होइन र? यसमा त कुनै विवाद।
कर्मचारी हो मुद्दालाई स्थगित गर्ने, संसद विघटन स्थगित गर्ने, विघटनको मुद्दालाई यो किन गरिरहेको, किन गरिरहेको भन्ने बित्तिकै पहिलो निर्णय उसको पहिलो निर्णय त नेपाली जनताले न्याय पाउन ढिलो भएको छ, यो कारणले ढिलो भएको, अब न्याय सम्पादन एक वर्षभित्रमा सबै मुद्दाहरू किनारा लाग्ने, आवश्यक न्यायाधीशहरू थपिने, न्यायालयमा यो सुधारहरू गर्ने, उसको पहिलो निर्णय त त्यो हुन पर्थ्यो नि त, पर्थ्यो कि पर्थेन? बालेन शाहलाई सहयोग हुने हिसाबले उसले कर्मचारीको मुद्दा हुन्न, यो स्थगन, यो स्थगन, संसद विघटन स्थगन के गरे हो त्यो? त्यो निर्णय गर्न आवश्यक थियो कि नेपाली जनताका मुद्दाहरूलाई स्थगन गर्न आवश्यक थियो? नेपाली जनताको जुन न्यायालयप्रतिको जुन वितृष्णा थियो, न्याय हामीले छिटो पाएन भन्ने थियो, त्यसलाई कसरी न्याय छिटो दिने हो त, कसरी न्याय सम्पादन अझै न्यायोचित हुन्छ, त्यो गर्नुपर्ने थियो, त्यो चाहिँ गर्नुपर्ने थियो।
होइन, त्यही भएर त चौथो वरीयताका न्यायाधीश जसले चाहिँ अहिलेसम्म धेरै मुद्दा फर्चौट गरेर रहेछ, मुद्दा हेरेर रहेछन्।
त्यो पनि गलत रहेछ भन्ने कुरा त, त्यो पनि गलत रहेछ भन्ने कुरा प्रमाणित भयो। उहाँभन्दा तलको अझै अर्को उसले धेरै गर्नुभएको रहेछ।
तिलप्रसाद श्रेष्ठले धेरै हेरेर रहेछ छोटो अवधिमा।
अनि हेर्ने भन्ने कुरा,
उहाँले 3 वर्षमै झन्डै 5000 मुद्दा हेर्नु भएको छ, उहाँले त 7 वर्षमा हो 7000 मुद्दा हेरेको।
त्यो हेर्ने भन्ने कुरा पनि मुद्दाको प्रकृति हुन्छ होला, प्रकृति हुन्छ होला नि। सहज मुद्दा छिटो टुङ्गेला, असहज मुद्दालाई धेरै टाइम लाग्ला, मुद्दाको पनि त प्रकृति हुन्छ होला नि त।
ओहो, कानुनी र संवैधानिक हिसाबले जटिल मुद्दाहरू जस्तो सपना प्रधान मल्लले केपी ओलीले 77 सालमा 17-68 सालमा दुईचोटि संसद विघटन गर्दा त्यो मुद्दा हेर्नुभयो।
जटिल मुद्दा होला, त्यो मुद्दा गर्ने हो
त्यसमा उहाँ जस्तो उहाँलाई एमालेको ट्याग लाए पनि उहाँ केपी ओलीकै पक्षबाट बहस त गर्नु भएन, त्यसको विरुद्धमै बहस गर्नुभयो।
गर्नु भएन।
हो हो
त्यो मात्रै होइन, एउटा तपाईँ गम्भीर बिरामी हुनुहुन्छ, गम्भीर बिरामी भएर हस्पिटल जानुभयो, तपाईँलाई एक महिनासम्म हस्पिटलमा राखेर एउटा डक्टरले उपचार गरिरह्यो, निको बनायो, निको बनायो, निको बनाएरै घर पठायो।
हो हो, निको बनायो नि। हो हो हो
र एकजना म सामान्य रुगाखोकी लाएर गएँ, एक दिनमा निको बनाएर पठायो।
हो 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 ए
हो, यो डक्टर पो सक्षम रहेछ त, एक दिनमै मलाई घर पठायो। त यो डक्टर एक महिना लाग्ने यार एउटा रोगीलाई निको बनाउन।
ए हो, सङ्ख्या होइन, सङ्ख्या होइन, प्रकृति हेर्नु पर्यो।
त्यसरी डक्टरलाई एनालाइसिस गरियो, को डक्टर सक्षम भनेर एक महिना लगाउने डक्टर चाहिँ असक्षम, एक दिनमै घर पठाउने डक्टरलाई सक्षम भन्नु र त्यो न्यायोचित भयो किन?
हो हो ए हो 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 हो, भनेपछि मुद्दा कति छिन्यो होइन कि मुद्दा कस्तो छिन्यो भन्ने महत्त्वपूर्ण हो।
यो त्यही हो, हुनपर्ने त्यही हो कि होइन? तपाईँलाई के लाग्छ एउटा हस्पिटलमा
हो, होइन, फुटकर मुद्दाहरू जस्तो डिभोर्सको मुद्दा हुन्छ, जग्गा जमिनको मुद्दा हो
मैले भने नि त, म रुगाखोकी लाएर गएँ, मलाई एउटा सिटामोल के के दिएर पठायो, म त्यो डक्टर जान्ने, त्यो डक्टर सक्षम कि तपाईँ सिरियस बिरामी हुनुहुन्थ्यो, एक महिनासम्म उपचार गरेर अनि निको बनाएर पठायो, कुन चाहिँ डक्टर हो योग्य तपाईँ?
हो। सिरियस बिरामी हेरेर नै जान्ने हो नि। हो, सिरियस बिरामी हेर्ने डाक्टर नै योग्य भन्नु पर्यो नि।
अनि को चाहिँ योग्य हुन पर्दो रहेछ त? अनि यो न्यायोचित भयो?
सङ्ख्या होइन, गुणस्तर हेर्नु पर्यो, अथवा गुणस्तर भन्दा पनि मुद्दा कति होइन कि कस्ता मुद्दा थिए भन्ने कुरा हेर्नुपर्ने रहेछ।
प्रकृति हो, प्रकृति हेर्न पर्छ होला नि त।
हो, प्रकृति हेर्नु पर्यो। हो,
अनि त्यो कुरामा अर्को कुरा, उहाँको सुनवाई एकै दिनमा भ्याउन पर्ने कस्तो थियो त्यो? उहाँ यदि सक्षम हुनुहुन्थ्यो रातारात भ्याउनु पर्ने के कारण थियो?
रातारात हेर्नुहोस् त। हो, 8 बजीतिर शपथ भयो अस्ति।
उहाँ यदि सही हुनुहुन्थ्यो अनि एउटा रिट अदालतमा पर्न लागेको थियो, कर्मचारीको भागावा गयो,
हो, कामुले सिधा आदेश गर्दा पनि कर्मचारीले टेरेनन् र प्रशासनले टेरेनन्।
कामु यदि गलत थिए, सपना मल्ल हो, उनी अयोग्य थिइन्, उनीभन्दा मनोज योग्य थिए भने त्यहाँ पनि त अदालतमा पनि त प्रक्रियामा जाँदा बसमा जान्थ्यो होला नि त।
सपना प्रधान मल्ल कामु प्रधान न्यायाधीश हो। हो हो, त्यो जान्नु पाउनु पर्यो।
उहाँ यो कारणले योग्य हुनुहुन्छ है, जान्न पाउनु, जनताले जान्न पाउँथ्यो नि त।
हो
उहाँ अहिले भएको प्रधान न्यायाधीश जो बालेन शाहले आफू अनुकूल बनाउनुको लागि बनाए, उनी यदि सक्षम थिए भने 15 दिनसम्म सुनवाई गर्नु पर्थ्यो पर्थेन? यो कारणले सक्षम छन् भनेर सरकारले स्टेटमेन्ट निकाल्न सक्यो? प्रधानमन्त्रीले सार्वजनिक हिसाबमा उहाँ चाहिँ यो कारणले सक्षम छन्, त्यही भएर मैले भिटो प्रयोग गरेँ, यो त भिटो प्रयोग गरे जस्तो हो नि त।
हो हो,
अनि बहुमत भनेको 6 जनामा 3 जना बहुमत, यही हो लोकतन्त्र। कहिले सुन्नुभएको थियो तपाईँले?
होइन त तपाईँहरूको पार्टीबाट जाने, संसदीय पार्टीबाट जाने रुबिट कुमार ठाकुरले पनि बालेन शाहकै पक्षमा भोटिङ गरे भन्नाले त्यो 4 जनामै भोटिङ गरे भन्ने कुरा आयो।
6 जना मान्छेमा त्यो मात्रै होइन कि 6 जनामा 3 जना चाहिँ भोटिङ गरेको तपाईँले देख्नुभयो? भोटिङ पारदर्शी हुन पर्थेन
बाहिर त आएन, तैपनि पक्षमा लाग्यो भन्ने कुरा आयो क्या।
होइन? भोटिङ पारदर्शी हुनुपर्ने कि होइन?
हो,
पारदर्शी हुन पर्थ्यो नि, सार्वजनिक गरिनु पर्थ्यो नि त।
सार्वजनिक गरिनु पर्थ्यो त्यो नतिजा। हो हो हो,
त्यहाँ त सिग्नेचर पनि भयो होला।
तर समाचार त आएन, उहाँले विपक्षमा मत जाहेर गर्नु भएन, पक्षमै मत जाहेर गरे भएर त्यहाँ होइन। अब 4 जनाले 6 जनामा 4 जनाकै सिफारिसमा चाहिँ बहुमत पुर्याएर चाहिँ त्यहाँ अब उहाँ प्रधान न्यायाधीशको लागि नियुक्ति सिफारिस भयो भन्ने कुरा आयो नि।
अनि
अहिले त प्रधानमन्त्रीको पदभारै ग्रहण गरिसक्नु भएको छ, कार्यभारै सम्हालिसक्नुभयो।
उपसभामुखले पनि गलतै गर्नुहुन्न भन्ने सर, गलत गर्नुभयो होला, उहाँले बुझ्नु भएन होला, बुझाइमा कमी भयो होला, या त उहाँ श्रम संस्कृति पार्टीको सांसद होइन अहिले, उहाँ अहिले राज्य सञ्चालकको स्टेक होल्डर हो।
ओहो।
राज्य सञ्चालनमा प्रधानमन्त्रीलाई अहिले चाहिँ सहयोग गर्नुपर्छ है भन्ने उहाँलाई लाग्यो होला, हो जिम्मेवार सदस्य हो।
संवैधानिक परिषदको एउटा जिम्मेवार सदस्य हो।
त्यो हिसाबले पक्कै पनि बालेन शाहले सही गर्दै होला नै, सही गर्न खोज्या होला त्यो भन्ने हिसाबले शङ्काको सुविधा दिएको पनि हुनसक्छ नि त।
ए भन्ने लाग्यो उहाँलाई। हो हो।
हामीले पनि डोजर आतङ्क मचाउनुभन्दा अगाडि त हर्क साम्पाङले यो सरकारको विरोध गरेका थिए, गरेका थिएनन् नि।
सुरुमै त गर्नु हो।
किन गरेका थिएनन्? उनले शङ्काको सुविधा दिएका थिए। जनताले विश्वास गरेका छन्, यङ छ, केही गर्छु भनेर आएको छ, केही गर्ला बालेन शाहले
व्यवस्थापनको तयारी सकाएर पो डोजर हान्न थाल्यो हो कि भन्ने पनि लाग्यो होला।
लाग्यो होला। त्यो लागेर हामीले शङ्काको सुविधा दिएको। नेपाली जनताले पनि बालेन शाहले केही राम्रो गर्ला है भन्ने हिसाबले शङ्काको सुविधाले नभोट हालेका हुन्। शङ्काको सुविधा त दिन पाइयो नि त।
ओहो।
उसले त्यो शङ्काको सुविधालाई गलत हिसाबले प्रयोग गर्यो, नेपाली जनताको भरोसालाई, विश्वासलाई गलत ठाउँमा प्रयोग गर्यो।
होइन, संवैधानिक परिषदको विषयमा त 6 जना उपस्थित हुनुपर्ने, 6 जनाको सर्वसम्मति भन्ने चाहिने भन्ने थियो पहिला। अनि यही भएर त त्यही अध्यादेश ल्याए, संसद बोलाएन, त्यही अध्यादेश ल्याएर बहुमतको आधारमा निर्णय गर्ने भनेर तपाईँले भने 6 जना 3 जना भए पनि 4 जना उपस्थित हुँदा 3 जनाले पनि निर्णय गर्न सक्ने भन्ने कुरा आयो कि।
हो, 6 जनामा 3 जना चाहिँ कस्तो खालको लोकतन्त्र हो, यो पनि एउटा प्रश्न हो नि त।
त्यही त संशोधन गरे नि त उनीहरूले अध्यादेश ल्याएर, संवैधानिक परिषद सम्बन्धी काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश ल्याए, 4 जना उपस्थित भएर 4 जनाको बहुमतले पनि निर्णय गर्ने भने 4 जनामा 3 जना त बहुमत भएन त। उनीहरूले संशोधन गरे त सर। यो संसद अधिवेशन लामो समय बोलाएन, बजेट अधिवेशन तपाईँहरूको अध्यक्षले मान्दा भन्दै, अनि यो बिचमा भट्टाभट 8वटा अध्यादेश ल्याए, त्यो मध्ये संवैधानिक परिषद सम्बन्धी काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश पनि ल्याए। पहिला 6 जनामा 6 जना उपस्थित हुनुपर्ने, सर्वसम्मतले निर्णय गर्नुपर्ने भन्ने थियो। अहिले अध्यादेशबाट उनीहरूले संशोधन के गर्यो भने 4 जना मात्रै उपस्थित भएर बहुमतले भने 4 जनाको बहुमत भने 3 जनाले पनि निर्णय गर्न सक्ने भयो। रुबी कुमारीले पक्षमा भोट हाल्दा नहाल्दा पनि उनीहरूको पक्षमा निर्णय हुन सक्छ, किनभने सभामुख थिए, कानुन मन्त्री पदेन सदस्य हुने अवस्था थियो, प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था थियो।
अहिलेको
प्रधान न्यायाधीशको लागि कानुन मन्त्री पनि संवैधानिक परिषदको सदस्य हुन्छन्, अनि त्यो कानुन मन्त्री सविता गौतम, अनि त्यसपछि प्रधानमन्त्री बालेन शाह भइहाल्यो, अनि सभामुख डिपी अर्याल, 3 जनाले मात्रै निर्णय गर्दा पनि रुबी कुमारले भोट पक्षमा विपक्षमा हाल्दा पनि त्यहाँ नियुक्त गर्ने अवस्था थियो।
होइन, मैले अहिलेको प्रधानमन्त्री बालेन शाह र राज्यसभाका सांसदहरू सरकार पक्षकालाई एउटा मात्रै मैले प्रश्न गर्छु, अहिले तपाईँहरूले बनाएको प्रधान न्यायाधीश त्यति धेरै सक्षम थिए, 6 जनामा 1 जना बनाउनु पाउने जुन कानुनी प्रावधान थियो हो, उनी भन्दा अब्बल अर्को मान्छे थिएन।
हो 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 हो।
तपाईँहरूसँग तथ्य होला, प्रमाण होला, त्यो तथ्य र प्रमाणहरू सार्वजनिक हिसाबमा 6 जनामै यो कारणले चाहिँ मनोज कुमार शर्मा चाहिँ योग्य छ है अरूभन्दा भनेर किन कङ्ग्रेस, एमाले लगायतका दलका नेताहरूलाई, सांसदहरूलाई, आम नेपाली जनताहरूलाई बुझाउन नसकेको त नि?
त्यही मुद्दा धेरै हेऱ्यो भन्ने मात्रै भयो नि त, आयो नि त समाचार।
सार्वजनिक हिसाबमा बुझाउन किन नसकेको? त्यो पनि गलत रहेछ त, त्यो पनि गलत रहेछ
हो, देखियो। तर छोटो पिरियडमा त अर्कैले हेरा भन्ने कुरा त अघि हामीले भनिसक्यौँ।
हो, त्यो पनि गलत। उहाँ सक्षम हो यो कारणले भन्न किन नसक्या? नभएर न हो, भए त देखाउनुहुन्थ्यो होला।
म चाहिँ स्वार्थ अनुकूल निर्णय जस्तो देखियो।
स्वार्थ अनुकूल होइन, बालेन शाहले गरेको काम कुनै पनि अवरोध नहुने शर्तमा, त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा
ए हो, हजुर।
उहाँ जसरी सभामुख बालेन शाहले जे जे गरे पनि, सभामा आए पनि नआए पनि, राष्ट्रपतिले बोल्दै गर्दा उठेर हिँडे पनि, जे जे गरे पनि छुट पाउने शर्तमा सभामुख बनाइयो डिपी अर्याललाई। त्यसै गरी बालेन शाहले जे जे गरे पनि, बालेन शाहको सरकारले जे जे गरे पनि कानुन नियमले अवरोध नहुने र बालेन शाहको विरोध गर्नेलाई कानुनका नाममा, अदालतको नाममा, संविधानका नाममा दण्ड चलाउन, अदालती प्रक्रियामा फसाउन सकिने सक्ने त्यो शर्तमा म्युचुअल अन्डरस्ट्यान्डिङमा अहिलेको प्रधान न्यायाधीश बनाइएको, यसमा त कुनै दुई मत छैन।
तर यसरी सिधा भन्न नमिल्ला है कमल सर, यो भोलि अलिकति जटिल होला विषय।
अब त बालेन शाह होइन, अब त बालेन शाहको होइन, अब त बालेन शाहको विरोध गर्नेलाई पुलिसले समात्छ, अदालतले एउटा कानुन लगाउँछ, अहिले किन गर्नुपर्छ र? हुल हुज्जत सार्वजनिक के के भनेर कानुनमा 22-25 दिन एक महिनासम्म त नेपाली जनतालाई दुःख दिन सकिन्छ। अनि पुलिस रिपोर्टमा यो सरकार बन्ने बित्तिकै तपाईँले सुन्नु भएको छ, विदेश जान नपाउने, पुलिस रिपोर्ट निकालिन्छ अरे, पुलिस रिपोर्टमा अनि घरबेटीले गर्छ।
अहिले त कोठामा बस्नेले त पुरै रिपोर्ट
यस्ता दम्ब, यस्ता डर नेपाली जनतालाई यो सरकारले देखाउनु पर्दैन। नेपाली जनता त्यति धेरै लाटा पनि छैन र त्यति धेरै डराउँदैन। अझ श्रम संस्कृति पार्टीका कार्यकर्ता, श्रमदाता, नेताहरूलाई चाहिँ यो देखाउनु बेकार हो। यस्तै देखाउँदै जाने भने केही समय जेल हार्ला, अदालतै लैजाला, जेल हार्ला, विदेशमा फेरि विद्रोह हुन्छ, अनि पालो त तिमीहरूको जेल जाने हो।
मान्छे
अनि तिमीहरूले दिएका त ती खोस्टाहरू, ती पुलिस रिपोर्टहरू त कसरी च्यात्न पर्छ, कसरी जलाउन पर्छ, त्यो हामीलाई पनि थाहा होला नि त।
मान्छे राजनीति गर्ने मान्छेलाई साना तिना धक्का मुड्कीले केही असर गर्दैन।
होइन, राजनीति गर्ने नगर्ने जनतालाई पनि मेरो विरुद्धमा बोलिस् भने, सडकमा आइस् भने पुलिस रिपोर्ट भन्दैन के भने हो त? सरकारको विरोध गरिस् भने पुलिस रिपोर्ट बनाइदिन्छु, पुलिस रिपोर्ट बन्दैन के भने हो त? सरकारको विरोध गर्न पाइन्न लोकतन्त्रमा, अदालतमाथि प्रश्न गर्न पाइन्न। को हो र मनोज कुमार शर्मा? चौथो वरीयताको मान्छे प्रधान न्यायाधीश बन्यो, के कारणले बन्यो? आधार चाहिन्न, नेपाली जनतालाई चित्त बुझ्न पर्दैन, चित्त बुझ्ने जवाफ दिन पर्दैन। के सक्षमता, के योग्यताका कारणले प्रधान न्यायाधीश भएको चाहिँदैन त।
अब अन्त्यमा यो गृह मन्त्रालय झन्डै एक महिना भयो खाली रहेको, सुदन गुरुङको विषयमा समिति पनि बन्यो पूर्व न्यायाधीशको नेतृत्वमा होइन, उच्च अदालतको पूर्व न्यायाधीश अच्युत भण्डारीको नेतृत्वमा, मालिका परीक्षण कार्यालयको सहसचिव पनि छ भन्ने कुराहरू आइरहेको छ। के छ अब यो सुदन गुरुङको विषयमा चाहिँ के छ? सम्पत्ति चाहिँ अलिकति उहाँको सम्पत्तिको स्रोतमाथि आशंका बढ्यो भन्ने कुराहरू आइरहेको छ। अब उहाँले समातेको दीपक भट्ट जो हाई प्रोफाइल बिचौलियाको रूपमा लिइन्छन्, विभिन्न सेटिङ गराएर आफ्नो स्वार्थअनुसार काम गर्ने अथवा सरकारका मान्छेहरूलाई प्रभाव पारेर आफ्नो स्वार्थ अनुकूल काम गर्ने, आर्थिक फाइदा हुने गरी काम गर्ने भन्ने कुराहरू आइराख्दाखेरि उहाँकै कम्पनीमा चाहिँ स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा चाहिँ उहाँको पनि अब सेयर देखियो, व्यवसायी साझेदार रहेछन् भन्ने कुराले प्रश्न उठेपछि राजीनामा दिनुभयो। अब उहाँको विषयमा समिति पनि बनाएको छ, उहाँको विषयमा चाहिँ के भन्नुहुन्छ जहाँ जाँदै कौन छ?
सुदन गुरुङले राजीनामा दिएको कति समय भयो?
उहाँले दिनुभएको वैशाखको 9 गते हो, आज तपाईँसँग म जेठ कति गते? 6 7 गते भन्नाले एक महिना हो।
7, लगभग एक महिना भयो। उहाँको सरकारको गृहमन्त्री राजीनामा दिएको एक महिना भयो। र गृहमन्त्रीले केही दिन अगाडि बोलेको मैले स्टेटमेन्ट पनि हेरिरहेको थिएँ र उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो, म माथि छानबिन कहाँ पुग्यो त, छानबिन गर सरकार भन्नुभएको थियो।
हो भनेपछि बल्ल समिति बन्यो अस्ति भर्खर।
त्यसपछि बल्ल समिति बन्यो। बालेन शाह कुन नैतिकताका आधारमा प्रधानमन्त्री बसिरहेछन्, उनी कति सक्षम हुन्?
एकछिन है, एकछिन है सर, ओहो फुल भएछ, एकछिन एउटा बिल आउँछ, अब सघाउनु पर्छ। एक घन्टा भयो।
एक घन्टै भएछ
ठिक छ, एकछिन पुग्ने।
यो। र अनि थोरै सहकारीको विषय पनि जोडौँ, एउटा सहकारी पनि छ।
ल ए अझै ल भन्नाले त्यसको 2 दिनपछि भन्नाले उहाँले लेखेको 1-2 दिन पछाडि बल्ल समिति बन्यो क्या उहाँको विषयमा छानबिन गर्नको लागि।
सुदन गुरुङले राजीनामा दिएको एक महिना भयो हो, उहाँले छानबिन गर्न पर्यो भनेर स्ट्याटस पनि लेख्नुभयो, सार्वजनिक हिसाबमा आफ्नो स्टेटमेन्ट जाहेर पनि गर्नुभयो, मलाई छानबिन गर सरकार, म दोषी भए मलाई कारवाही गर, म दोषी नभए मलाई दोषी देखाउनेहरूलाई कारवाही गर भनेर भन्नुभयो।
हो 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 हो
तपाईँहरूले भन्नुहुन्छ कि बालेन शाहको राजीनामा हर्क साम्पाङले मागे, माग्ने बेला भयो भन्नुभयो, माग्ने बेला भएन। आफ्नै गृहमन्त्रीलाई न्याय दिन सक्दैन बालेन शाह सरकारले एक महिनासम्म।
हो
आफ्नै सांसद छ अहिले, पूर्व आफ्नै गृहमन्त्रीलाई आफ्नै साथी, बालेन शाहको त साथी पनि हो नि, आफ्नै साथीलाई न्याय दिन नसक्ने प्रधानमन्त्रीले देशलाई जनतालाई न्याय दिन्छ?
हो हो
एक महिनासम्म न्याय दिन नसक्ने, उसमाथि छानबिन समिति बन्यो, कहिले न्याय पाउँछ त?
हो। होइन, 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी 3 सदस्यीय समिति बन्यो नि।
कति समय लाग्छ? अनि यो किन यत्रो टाइम लाग्यो?
हो।
अब 15 दिनपछि न्याय पाउला उसले, सुदन गुरुङले?
कतिपयले त सुदन गुरुङ गृहमन्त्री भइरहेको भने सुकुम्बासी डोजर चल्थेन भन्ने, त्यही दिन राजीनामा दियो, त्यही दिन बैठक बसाएर सुरक्षा प्रमुखहरू बोलाएर डोजर चलाऊ भन्नुभयो।
चल्दैन। यो त
गृहमन्त्री पनि सम्हालेका प्रधानमन्त्री बालेन शाहले।
बालेन शाह र रवि लामिछानेले योजनाबद्ध तरिकाले हटाएको पनि हुनसक्छ। तपाईँले कतिको ख्याल गर्नुभएको छ? सुदन गुरुङ हटिसकेपछि कोही मान्छे समातियो? कोही मान्छे समातियो? समात्दैन।
ए भने सुदन गुरुङले जसरी काम गरिरहेको थियो त्यसको रिस पनि हुन सक्यो उनलाई।
रिस हुनसक्छ। अनि सुदन गुरुङ गृहमन्त्रीमा भइरहँदा यहाँ बालेन शाहको चर्चा हुन्थेन, बहस हुन्थेन, सुदन गुरुङको चर्चा हुन्थ्यो।
सुदन गुरुङमा ए
उनलाई त्यो जेलस फिल पनि भएको हुनसक्छ।
ए
होइन भने उनमाथि छानबिनको लागि त्यत्रो समय किन लाग्यो? उनले स्टेटमेन्ट निकालेपछि एउटा औपचारिकताको लागि किन समिति बनाइयो?
हो।
अनि अरू मान्छेलाई, अरू व्यापारीहरूलाई समात्न सरकारलाई सुई सुई समात्न सक्ने, सुदन गुरुङलाई समात्न छुट्टै आयोग किन चाहियो? छुट्टै छानबिन किन चाहियो? गलत गरेको नि यो कारणले गलत गरेको, गलत गरेको प्रमाण होला, हालिदिए भयो, प्रमाण छैन भने निर्दोष हो त।
होइन, हिजो बलियो प्रमाण बिना त्यसो भए किन राजीनामा दिन होइन बाध्य बनाएको त्यसो भए?
राजीनामा दिए उनले नैतिकताको आधारमा, ठिक छ, राजीनामा दिनु राम्रो कुरा हो।
हो।
सुदन गुरुङले राजीनामा दिन आवश्यक थियो, त्यो हामीले पनि राजीनामा मागेको, ऊ सही हो भने फेरि फिर्ती हुनपर्छ, त्यो हाम्रो कुरा हो। तर यत्रो दिन लाग्छ, एक महिना लाग्छ छानबिन समिति बन्न। उसले बोलेपछि छानबिन समिति बनाउनु पर्छ। राजीनामा दिएको अर्को दिन छानबिन समिति बन्न सक्दैन। छानबिन समितिलाई 15 दिन लाग्छ। 5 दिनभित्रमा सरकारसँग त प्रमाण होला नि त, राज्यसँग प्रमाण हुन्न।
अहिले त केटी लिएर हिँडेको कहाँ हो, रिसोर्ट पुगेको भन्ने सबै समाचार आयो सुदन गुरुङको।
होइन, त्यो त के के समाचार आउँछ, समाचारकै पछि मात्रै पनि नलगाऊ, उनको व्यक्तिगत कुरा पनि होला, उनका साथीभाइ होला, दिदीबहिनीसँग गयो होला, होइन, कार्यकर्ता नेताहरूको हिसाबले पनि गयो होला, समर्थकहरू आयो होला, त्यसलाई त बिना प्रमाण त्यो
हो, त्यो पनि हुन सक्छन्। त्यही पनि गृहमन्त्री नहुँदैको कुरा रहेछ, आजभन्दा पहिलेको कुरा रहेछ,
एथेन्टिक कुरा आओस् होइन। सुदन गुरुङ अपराधी हुन् कि उनीमाथि, उनले गरेका काममाथि, उनलाई ओझेलमा पार्नको लागि उनीमाथि षड्यन्त्र भएको। कम्तीमा बालेन शाह सरकारलाई आफ्नो साथीलाई सुदन गुरुङलाई त पहिला न्याय दे, अनि बल्ल जनताले होइन गर्न गरेछ गयो अलिअलि विश्वास गर्नु। आफ्नै साथीलाई, आफ्नै भूपू सहकर्मीलाई, आफ्नै गृहमन्त्रीलाई न्याय दिन नसक्ने प्रधानमन्त्री बालेन शाहलाई अब तपाईँ हामीले सफल भनिदिनु पर्ने। एक्सन ओरिएन्टेड प्रधानमन्त्री जसले सहकारी ठग जीवी राईलाई समात्न सक्दैन, एक्सन ओरिएन्टेड प्रधानमन्त्री जसले आफ्नै सहकर्मी पूर्व गृहमन्त्री निवर्तमान गृहमन्त्रीलाई न्याय दिन सक्दैन, एक्सन ओरिएन्टेड गृहमन्त्री जसले सुकुम्बासीलाई न्याय गर्न सक्दैन, 25,000 दिएर चाहिँ मन लाग्छ घर बन्छ। एउटा मान्छेले भन्दै थियो 1 करोड दिन्छु बालेन शाह घर भत्काउँछु हुन्छ भन्दै थियो। 25,000 मैले सामाजिक सञ्जालमा सुनिरहेको थिएँ, माइतीघरतिर बोलेको। उसले त कम्ती जनताको हिसाबले 1 करोड दिन्छु भनेछ, राज्यले 25,000 दिन्छु भन्छ। केपीहरूले आफ्नै घर भत्किँदा घर त थियो नि त, भूकम्पमा भत्किँदा 3 लाख दिएको थिए, त्यो महँगीको हिसाब त 6 लाख दिनुपर्ने हो अहिले।
अनि 25,000 दिएर वैकल्पिक बसोबासको व्यवस्था चाहिँ आफै गर्नु भनेको छ निर्णय, अस्तिको मन्त्री परिषदको निर्णय
6 लाखले भनेछ। हो। एक्सन ओरिएन्टेड प्रधानमन्त्री भ्याइ नभएछ नि त उहाँलाई, भ्याइ नभए
भनेपछि यस्तै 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 निर्णय गर्न रहेछ
हो उहाँहरूले। अनि सहकारी पीडित उसलाई पैसा दिने भन्नुभएको छ।
होइन, अहिले त 25 करोड छुट्याइसक्यो, कति 2 करोडभन्दा बढी त बाँडिसक्यो, 200 भन्दा बढी मान्छेलाई बाँडिसक्यो भन्ने कुरा आयो। तर हर्क साम्पाङले चाहिँ जनताको करबाट उठेको पैसाबाट बाँड्न पाइँदैन भनेर भनिराख्नु भएको छ तपाईँको पार्टी अध्यक्ष।
त्यसको स्रोत त चाहिन्छ होला नि त, के को पैसा बाँडेर
हो, त्यसको विषय नि मन्त्री आओ जवाब दिनु भने जवाब दिन आउँदैन।
सहकारी ठगी भएर जसको पैसा बचत भएको थियो उनले फिर्ता पाउनु राम्रो कुरा हो, फिर्ता उनीहरूलाई गर्न पनि पर्छ, तर फिर्ता गर्ने नाममा तपाईँले तिरेको कर, मैले तिरेको कर, अनि रवि लामिछाने र निकिता पौडेलले बिहा गरेर बिहाको भोज खुवाउनलाई सहकारीबाट पैसा निकाल्ने, भोज खुवाउने, त्यो भोजको पैसा उनीहरूले भोज खुवाउने, उनीहरूले ठग्ने, अनि रवि र निकिताको भोज खुवाउनलाई तपाईँ हामीले तिरेको करको पैसा तिर्ने, त्यो मिल्छ?
52 लाख कति भन्ने थियो, होइन, तर सहकारी सञ्चालकहरूको ऋणीहरूबाट पनि असुलेको भनेर अनि त्यो पनि जफत प्रक्रिया पनि अगाडि बढाउँदैछ भनिरहेको छ।
रविको सम्पत्ति रविको पैसा सम्पत्तिबाट जफत गर्ने हो कि निकिताकोबाट जफत गर्ने हो कि निकिता र रविले बिहा गर्ने, रिसोर्टमा पार्टी दिने, अनि गरिबले मकै पोलेको कर, मकै पोलेर पनि नुन किन्दा पनि कर तिर्न परिरहेछ नि, उसको करको पैसा अनि तिर्दिन पर्ने।
हो। होइन, रवि र निकिता दोषी प्रमाणित भएको छैन नि तपाईँले भने अहिले नै, अनि उनीहरूको सम्पत्ति जफत गर्नुपर्छ।
सहकारीको पैसाबाट ऋण निकालेर रिसोर्टमा पार्टी दिएको कुरा मैले भने होइन, एउटा भरत जङ्गम भने जसलाई उनलाई सहकारीको अध्यक्ष बनाएर त्यो अध्यक्ष आफू उनलाई बनाएर अनि उनी मार्फतबाट 50-52 लाख कति लिएका हुन् उनीहरूले र त्यो पैसाले रिसोर्टमा पार्टी दिएका हुन्।
हो हो
मैले भने होइन, उनले भनेका छन्। गलत हुन् भने उनलाई जेल हाले भयो। सही हो भने त उनीहरूले सहकारीको पैसा निकालेर रिसोर्टमा पार्टी दिएर रहेछन्, अनि उनीहरू दोषी नभएर को दोषी हो त?
हो
प्रमाणित हुन पर्यो यो विषय, प्रमाणित विषय हो त।
ए प्रमाणित गर्नै नपरे गरी प्रमाणित भएको विषय।
रवि लामिछाने सहकारी ठग हो भन्ने कुरा उनले 15%को मैले गर्छु, बक्यौता तिर्छु, योभन्दा ठुलो प्रमाण के हुन्छ?
सेयर होल्डर होइन।
उनी अपराधी होइनन् भने जीबी राईलाई नेपाल ल्याएर देखायो भयो त। जीबी राईले भन्छ नि त, जीबी राईले भन्ला नि त रवि निर्दोष हो है, दोषी यो यो हो भन्ला नि त। उनीहरूको सरकार छन्, किन ल्याउन नसक्या?
किन जीबीकै रविकै कारण जीबी राई आउनु नसक्यो हो त?
जीबी आयो भने रवि नै दोषी हो, रविले नै उल्काएर टिभी खोलियो र लगेर डुबाइदियो मलाई भनिदिन्छ कि भन्ने पिर होला, डर होला, झन् ठुलो फन्दामा फस्छ होला भन्ने छ नि त।
ए
उनीहरूको पार्टीको मान्छेले त सार्वजनिक ठाउँ ठमेलमा अतिक्रमणै गरेर छाया सेन्टर त्यत्रो भव्य बनाइरहेछ, त्यसमा डोजर त चल्दैन, उनीहरूले त जे जे गरे हुन्छ।
हो सुमन विक्रम पाण्डे लगायतका मान्छेहरू छन् त्यहाँ।
एकजना अस्ति हिजो अस्ति भन्दै थिए बालेन शाह चाहिँदा आउँछ नि त, सब ऊहरूले भन्दैमा आउने हो र बालेन शाह भन्दै थिए। जो माइतीघरमा फलामको सिख्री लाएर नारा लगाउँथे दलितलाई खै भन्दै, एकजना दलित त अस्ति
हो हो हर्क साम्पाङको सांसद पद निलम्बन गर्नुपर्छ भन्ने उनै हुन् अहिले।
अन्तर्जातीय बिहा गरेकै कारणले मृत्युवरण गर्न पर्यो। त्यो विषयमा यो सरकारले न्याय दियो, बालेनले न्याय दिए, बालेन सरकारले न्याय दियो।
हो अनि हो रिमा विश्वकर्मा यो विषयमा कुर्लिरहेको छ, कहिले न्याय पाउने हो?
यसमा त चुइक्क कोट्याएन।
दलितको विषयमा माफी मागेर मात्रै हुँदैन सरकार, व्यवहारमा दलित न्याय दिएको म हेर्न चाहन्छु भने रिमाले हिजो संसदमा बोली नि त।
त्यो प्रधानमन्त्रीलाई प्रश्न गर्न सक्छन्? हो त्यो हो, रिमाले गरेको प्रश्नको जवाब बालेन शाहले दिनुपर्छ पर्दैन? यो प्रक्रिया अघि बढ्यो, रिमाले पनि त प्रश्न गर्दै रहेछन्, त्यसको जवाब दिनुपर्छ पर्दैन?
त्यही भएर सूचनै टाँस्नु पर्यो होइन, फेसबुकमा लेख्नै पर्यो हर्क साम्पाङले होइन, बालेन शाह प्रधानमन्त्री हो।
अब त सार्वजनिक ठाउँमा माइतीघर लगायतका सूचना टाँस्नुपर्छ।
ए अब सूचना टाँसिन्छ त्यहाँ।
मानिस हराएको सूचना, कालो कालो गोङ्गो र बडको कालो चस्मा सधैँ लगाउने, सधैँ जसो कालै पहिरनमा देखिने, कालै पहिरनमा हिँड्ने एकजना व्यक्ति कालै पहिरनमा जाने, संसदमा पनि
ए हो संसदमा पनि कालै पहिरनमा जाने होइन। हो कहिलेकाहीँ, अहिले त गएकै छैन।
अनि राष्ट्रपति लगायतको उपस्थिति हुँदा पनि कसैको शपथ ग्रहणमा पनि कालै पहिरनमा देखिने नेपालका प्रधानमन्त्री बालेन शाह, बालेन्द्र, पुर्ख्यौली घर तराईतिर भएका
हो हो
हराएको सूचना कोही देख्नुहुने महानुभावले सम्भावित उमेर लगभग 40 को आसपासमा रहेका व्यक्ति उनी चाहिँ हराएको कोही भेट्नुहुनेले कृपया संसदमा या श्रम संस्कृतिको सचिवालयमा जानकारी गराइदिनु होला भनेर हामीले सूचना नै टाँस्छ, सार्वजनिक ठाउँमै टाँस्छ।
हो अहिले 35-36 वर्ष भयो नि। ए भनेपछि सार्वजनिक रूपमै सूचना टाँस्नुहुन्छ अब तपाईँहरू? अब टाँस्नुहुन्छ?
हो, हामीले जानकारी पाउनु परेन।
टाँस्नै पर्ने स्थिति आयो कमसे।
बालेन शाह प्रधानमन्त्री हो के यो देशको, राजसभाको नेता कार्यकर्ता मात्रै भए हामीलाई बाल थिएन, जेसुकै होस् देशको प्रधानमन्त्री हो कि त राजसभाले भन्नु पर्यो हाम्रो मात्रै प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री होइन, हामीले मान्दैनौँ।
हो।
अब यदि बालेन शाह सदनमा आउँदैनन्, अझै राजसभाले यही हरकत देखाउँछ र निलम्बन हुन्छ भने बालेन शाहलाई हामीले प्रधानमन्त्री मान्दैन, यो संविधानै च्यातिन्छ आवश्यक पर्छ भने नयाँ विद्रोह जन्मिन्छ।
ए नयाँ विद्रोह जन्मन्छ?
किन बालेन शाह नेपालको प्रधानमन्त्री हुन् भने हर्क साम्पाङ पनि प्रधानमन्त्री हुन्, हर्क साम्पाङ पनि जवाब दिनुपर्छ। होइन राजसभाको मात्रै हुन् भने बालुवाटार खाली गराउँछौँ हामी, चाहिँ पसेर खाली गराउँछौँ र नेपाली जनताको मान्छेलाई प्रधानमन्त्री बनाउँछौँ। नेपाली जनताको कि प्रधानमन्त्री
हिजो गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने बोल्न दे सरकार भन्ने केपी ओलीलाई आज उनी नबोल्ने होइन, उनकै मुखमा बिर्को लाग्ने, कहिले नखोलिने गरी टम्म बिर्को कसिने।
हो। आज जनताको प्रश्नबाट भाग्ने, आज जनताको प्रश्नबाट भाग्ने, संसदबाट बनेको प्रधानमन्त्री अनि सहकारी ठग्ने एउटा राजसभाको सभापति भयो भन्दैमा रवि लामिछानेले बिहा भोजमा 50-52 लाख निकालेर भोज खुवाउने, त्यो पैसा चाहिँ छोराछोरी पढाउनुको लागि मकै पोल्नेहरूको ट्याक्सबाट करबाट तिरेको पैसाले उसको बिहा भोज मनाइदिन पर्ने, त्यो पैसा तिराउनु पर्ने, यही हो न्याय।
यही हो। अब राजसभाका घन्टीका साथीहरूले ए यस्तो उस्तो हामीलाई भन्छ नि क्युआर पार्टी भन्छन् कि हर्क साम्पाङको पार्टी।
हो, क्युआर पार्टी भन्छ त, हेर्नु त, सहयोग उठायो, चन्दा उठायो अनि आफै पेट भर्यो, रमाइलो गर्यो भन्छन्।
रासोपाको हो, रासोपाको हो यो रमाइलो चाहिँ।
होइन, पूर्व सचिवहरूले त तपाईँहरूको पार्टीले त निरन्तर खेदिरहेछन्, कहिले राई पार्टी भन्छन्, कहिले।
रासोपाका सांसद होइन, रासोपाको सांसदहरूले रासोपाको सांसदै हुँदाखेरि यो सरकारलाई, यो अदालतलाई के भन्थे? अहिलेकै कानुन मन्त्री होइनन्, यिनले कानुन पढाउँछन् नि होइन, कानुनका ठुल्ठुला कुरा गर्छन् नि, कानुनको सर्वेसर्वा म हुँ भन्छन्। यिनले अदालतलाई सरकारको छाया हो भनेकी हुन् कि सार्वजनिक हिसाबमा।
हो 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 हो।
सहकारी ठगीमा, सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने पर्दाखेरि के भनेर कुर्लिन्थेन अदालतका विरुद्धमा?
अदालत धावा बोलेको थिइन्।
सार्वजनिक धावा बोलिकिन किन?
हो।
अहिले के छिन् कानुन मन्त्री, यिनले भनिन् भने हामीले ट्रस्ट गरिदिनु पर्ने।
तर यिनीहरूकै हेर्नुहोस् है, हिजै हो हो हो।
अनि यिनीहरूले हिजोको ताल हेर्नु, हिजोको ताल हेर्नु, सहकारी ठगलाई सभापतिमाथि अन्याय भयो, हाम्रो सभापतिमाथि अन्याय भयो, मर्यादा यिनीहरूले सिकाउनुपर्छ हर्क साम्पाङलाई, डिपी अर्यालले सिकाउनुपर्छ।
होइन, क्युआर पार्टी बन्ने तर
अनि यिनीहरूले क्युआर पार्टी भन्ने हिजो सिग्नेचर अभियान चलाउँदा, हस्ताक्षर अभियान चलाउँदा हाम्रो सभापतिमाथि अन्याय भयो भन्दा सँगै आडमा क्युआर पनि राख्दै राख्दैनन्।
हो हो हो
र एकजना रवि लामिछानेका प्रवक्ता आफूलाई भन्छन्, अब हुन् कि होइनन् आधिकारिक हिसाबमा उनीहरूले जानुन्, प्रमोद नेउपाने भन्ने हामीलाई क्युआर पार्टी भन्नेले हस्ताक्षर अभियान चलाइरहँदाखेरि हाम्रो सभापति रवि लामिछानेलाई हस्ताक्षर गर्नुहोस्, हाम्रो माथि अन्याय भयो भनेर भनिरहँदाखेरि आडमा क्युआर पनि राखिरहेको थिए र सहयोग गर्न चाहनेले यो क्युआर गर्नु होला भनेर रविका प्रवक्ता भनेका अहिले प्रवक्ता भन्छन् प्रमोद नेउपाने, अनि उनका रविका विश्वासपात्र भन्ने एकजना के बोहरा भन्ने दीपक बोहरा, उनलाई त हिजो अस्ति मात्रै पनि दुर्गा प्रसाईले 25 लाख रुपियाँ मागेको थियो दीपक बोहरा लगायतको टिमले, मैले दिइनँ त्यसपछि खेतो खनेका हुन् भनेर भनेका छन् होइन।
हो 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 प्रमोद नौपाने होइन? दीपक बोहरा। हो ए हो हो।
अब उनी गलत हुन् भने दुर्गा प्रसाईलाई लाग्नु पर्यो, उनीहरूले सही गर्नुपर्ने हो होइन।
होइन, उनीहरूले चाहिँ त्यो पैसा के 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 प्रयोग गरे?
क्युआरकै विषयमा म भन्दैछु, यिनीहरूले चाहिँ दीपक बोहरा, प्रमोद नेउपाने लगायतको टिमले हस्ताक्षर सँगसँगै सहयोग गरिदिनु होला भनेर क्युआरमा रोइलो गर्थे हो, टिकटकमा आएर रोइलो गर्थे उनीहरूका समर्थकले।
हो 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 हो
अनि उनीहरू चाहिँ क्युआर पार्टी नहुने, हर्क साम्पाङले पुल बनाउनलाई उनीहरूले त क्युआरको पैसा उठाएर के गरे, पुल बनाए।
हो
हामीले जस्तो कोही पार्क बनाए, कोही पुल बनाए, के बनाए, कोही बहुभाषिक पाठशाला बनाए हर्क साम्पाङले बनाए जस्तो केही गराए, एउटा मात्रै काम देखाउनु।
हो केही बनाएन नि, उनीहरूकै खर्च हो, उनीहरूकै लागि खर्च गरे नि उनीहरूले। संस्कृति पार्क बनाए त।
हामीले त काम गरेछौँ, उनीहरू चाहिँ क्युआर पार्टी नहुनु।
होइन, पार्टी बनायो नि त उनीहरूले।
उनीहरूले चाहिँ दीपक बोहरा, प्रमोद नेउपाने अनि त्यहाँबाट अदालतमाथि, अदालत चाहिँ सरकारको छाया हो भन्ने अहिले कि कानुन मन्त्री सोभिता अराजक, यस्ता अराजकहरूको खर्च, बुटवल आउनु जाने प्लेन टिकट काट्नको लागि खर्च गर्नु, उनीहरू चाहिँ क्युआर पार्टी नहुने।
कानुन मन्त्री।
हामीले चाहिँ क्युआरबाट पैसा उठाएर श्रम संस्कृति पार्क, बहुभाषिक पाठशाला, दार्चुलामा पुल बनाउनु चाहिँ हामी चाहिँ क्युआर पार्टी हुने, यो कस्तो न्यायोचित हो?
हो चन्दाको धन्दा गरे भन्छन्।
चन्दा आतङ्क त उनीहरूले सांसद बन्नलाई 25,000 50,000 ल्याए,
हो, प्रत्यक्ष र समानुपातिकलाई 50,000, प्रत्यक्षलाई 25-25 उठाए।
त्यो चाहिँ उनीहरूको न्यायोचित। उनीहरूले गरिबहरूले त राजनीति नै गर्ने होइन, त्यो न्यायोचित हुन्
होइन, समानुपातिकलाई त 400-500ले आवेदन दिए अरे, मानौ कि 110 सांसदको लागि 400-500को 25,000 गर्दा 20-25 करोड हुँदो रहेछ।
हो। त्यो पैसा कहाँ गयो? नहुने हो, त्यो पैसा कहाँ गयो?
अनि
त्यो पैसाको जवाब दिनु पर्दैन। सांसद नहुने मान्छेलाई फिर्ता हुन पर्दैन हो, फिर्ता हुन पर्छ कि पर्दैन
आवेदन गर्दा मात्रै त्यत्रो पैसा दिए कि। हेर्नुहोस् त, म पनि रहर छ, मलाई पनि इच्छा छ भन्ने र आवेदन दिँदा एप्लिकेसन लेख्दा मात्रै त्यत्रो त गरेँ हो, पैसा उठाए।
हो। अनि उनीहरू न्यायोचित, उनीहरू चाहिँ क्युआर पार्टी नहुने, हस्ताक्षर सँगसँगै आडमा क्युआर छ, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्। हामीले चाहिँ जबरजस्ती कसैको तपाईँको पकेटबाट पैसा हामीले थुत्तेछौँ, जबरजस्ती मागेछौँ, लुटेछौँ।
होइन, तपाईँको पूर्व
हामीले त सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्, हामीले यस्तो बनाउँदैछौँ है, उद्देश्य पहिला देखाएर त्यसपछि मात्रै हामीले पैसाको आह्वान गरेछौँ।
तर हिसाब किताब देखाउनु भएन भन्ने आरोप छ नि कमल सर तपाईँहरूलाई।
उनीहरूले त होटेलमा बसेर खानलाई, दीपक बोहरा लगायतकालाई मोजमस्ती गर्नलाई, रिसोर्ट जानलाई, पोखरामा घुम्नलाई, अदालतमाथि तथा नाम बोल्नलाई अहिलेका अराजक कानुन मन्त्री यिनीहरूले हर्क साम्पाङलाई न्याय सिकाउनुपर्छ, मर्यादा सिकाउनुपर्छ।
तर हिसाब किताब
टिपी अर्यालले मर्यादा सिकाउनुपर्छ। टिपी अर्यालले हिजो त्यो एउटा झुम्रो, निलो झुम्रो गलबन्दी जस्तो बाँधेर संसदमा गएको थियो त, उसले चाहिँ गराउनुपर्छ?
हो, गलबन्दी जस्तो होइन हो,
उनीहरूले नारा जुलुस गरेको थिएनन्, उनीहरू पलटी कसेर बसेको थिएनन्। उनीहरू पनि त हिजो 19-20 सिटै थिए त। आज हर्क साम्पाङलाई 7 सिटै भन्ने
एक वर्ष अगाडिकै कुरा हो त्यो।
ओलीले जवाफ दिन नखोज्दाखेरि ओली भाग्नु परेको भएन।
होइन, क्युआरको विषयमा चाहिँ
अनि यिनीहरूले जवाफ दिन खोज्दा यिनीहरू भाग्नु पर्दैन।
अब कमल सर अन्त्यमा क्युआरमा चाहिँ हिसाब किताब चाहिँ आएन, तपाईँहरूले हिसाब किताब किन सार्वजनिक गरेन भनेर भन्छन्।
क्युआरको कुरा मैले भनिसकेँ,
पूर्व सचिवले त तपाईँहरूलाई क्युआर र चन्दाको पार्टी भनेर सामाजिक संस्थालाई एक एक मिनटमै हिसाब लेख्न थालेछन् अहिले त।
लेख्न दिनुहोस् न त।
हर्क साम्पाङले भन्दा बढी स्ट्याटस पूर्व सचिव भीमबहादुरले लेख्छन्।
कसले लेखेछ? कसले लेखेछ? जो आफै भ्रष्टाचारी हो।
मेलम्चीमा भ्रष्टाचार मुछिया छन्, सर्वोच्चमा विचार दिन्छ मुद्दा।
अनि हो स्वाभाविक हो त, भ्रष्टाचारीले, अपराधीले, तस्करहरूले, सहकारी ठगहरूले, सिंहदरबार जलाउनेहरूले श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङलाई आलोचना गर्नु स्वाभाविक हो त। त्यसलाई कुन सा नौलो कुरो मान्नुहुन्छ?
हिसाब किताब चाहिँ सार्वजनिक हुन्छ तपाईँहरूको एक दिन सम्बन्धित ठाउँमा हुन्छ त्यसो भए।
भइरहेछ, भइरहेछ त, सार्वजनिक भइरहेछ।
ए
बहुभाषिक पाठशाला बनेको कुरा सार्वजनिक भएन?
हो हो।
हिसाब किताब सार्वजनिक भयो कि भएन? अनि श्रम संस्कृति पार्क बनेको सार्वजनिक भयो कि भएन? दार्चुलामा पुल बन्दैछ, बनेर सकेपछि होला नि त सार्वजनिक, समय लाग्ला नि त।
त्यो त सबै सरकारले गर्ने रहेछ, तपाईँहरूले पैसा मात्रै उठाउनु भयो 1.5 करोड भन्छन् नि त मान्छेले।
सरकारले बनायो कहिले बन्थ्यो होला नि त, अहिले नै बनायो होला।
लट्ठा सट्टा त सरकारकै आग्रहमा किन्नुपर्ने रहेछ भन्ने कुराहरू आइरहेको छ।
पैसा कसले हाल्यो त? पैसा त हामीले हाल्यौँ होला, पैसा हामीले हालेको पनि हाल्यौँ। विदेशबाट आउने कुरा, कतिपय कुराहरू, कति किन्ने कुराहरू, कति कानुनी प्रक्रियाहरू, त्यहाँको स्थानीय सरकारसँग समन्वयन गर्नुपर्ने कुराहरू होला, वडासँग समन्वयन गर्नुपर्ने कुराहरू होला।
हो। लट्ठा त सरकारले किनिदिने भन्ने कुराहरू आयो।
त्यो कुरा चाहिँ गलत भयो त। त्यो राज्यलाई चाहिएको रहेछ नि त, राज्यलाई सहयोग गर्नुपर्ने रहेछ नि त,
हो, लट्ठा किने पनि हुन त भौतिक संरचना त फेरि बनाउनै पर्यो।
जनताको लागि होला।
हो।
त्यहाँ त हर्क साम्पाङ मात्रै एक्लै हिँड्नलाई बालेन शाह मेयर हुँदाखेरि सिङ्गल लिफ्ट बना जसरी आफ्नो कार्यालय जानलाई सिङ्गल लिफ्ट बनाएको थियो नि त महाराजाले, तानाशाहले।
हो, निजी प्रयोगको लागि होइन।
त्यसै गरी हर्क साम्पाङले दार्चुलामा उनी घुम्न जाँदाखेरि दार्चुलामा आफू मात्रै हिँड्नलाई सिङ्गल पुल त बनाएका होइनन् कि हो?
होइन, सब त्यो सार्वजनिक प्रयोगको लागि हो।
अनि हो
बालेन शाहले जस्तो सिङ्गल लिफ्ट बनाएर आफ्नो निजी प्रयोगको लागि त होइन।
हो त्यो होइन। अनि किन विरोध? एउटा तानाशाहले आफ्नो लागि काम गरिरहेछ, त्यसको विरोध हुँदैन। जसले जनताको लागि काम गरिरहेछ उसको चाहिँ विरोध गर्नुपर्छ, यही हो। अनि तपाईँले भन्नुभयो विरोध भइरहेछ, हामीलाई पूर्व कर्मचारी जो आफै भ्रष्टाचारमा मुछिएको छ, जो आफै भ्रष्टाचारी हो, उनले विरोध गर्नु गीत गासी कोही उन्मुक्ति पाइन्छ कि?
ए के उन्मुक्ति पाउन हो त उनले विरोध गर्न थाले? सरकारको भजन गीत गाएको त्यही हो त। ए
किनकि अब त प्रधान न्यायाधीशै सरकारको बालेन शाहले आफ्नो कोटाबाट प्रधान न्यायाधीश बनाएको छ आफ्नो एकजना हली कार्यकर्तालाई। पहिला त एमाले कङ्ग्रेसलाई भन्थ्यो, अनि उसले बनाएको चाहिँ कार्यकर्ता होइन, स्वच्छ हुन्छ। बालेनले बनाउनु त्यो स्वच्छ हुन्छ। अनि त्यहाँबाट सहकारी ठगलाई ले विरोध गर्नु, सिंहदरबार जलाउनेले विरोध गर्नु, तपाईँले एकजना जनता राजसभाप्रति कति फ्रस्ट्रेट छ, कति चाहिँ चुनाव पछाडि कति असन्तुष्टि छ भन्ने कुरा तपाईँलाई म दुईवटा मात्रै उदाहरण दिन्छु, धेरै पर जानु पर्दैन। 51-52 दिनको दौडानमा बालेन शाह असफल भइसके, राजसभा असफल भइसक्यो भन्ने कुरा तपाईँले दुईवटा मात्रै मानक हेर्नुहोस्, सर्वे गर्नुहोस्।
हो।
देश जलाउँदै गर्दा, सिंहदरबार जल्दै गर्दा जो खुसी भएको थिए, जो कलाकार थिए, आफूलाई जसले कलाकार भन्थे ती त कलाकार होइन, कुलाङ्गारहरू हुन् देशका, होइन?
हो।
जो आफूलाई निर्देशक भन्थे ती त देश जलाउने चाहिँ निर्देशक हुन्, खरानी ग्याङका चाहिँ निर्देशक हुन् है।
हो।
नेपालको कला धर्म संस्कृतिका निर्देशक चाहिँ होइनन्, खरानी ग्याङका चाहिँ निर्देशक हुन्। त्यो भन्न मलाई कुनै अप्ठ्यारो छैन, किनकि उनकै श्रीमतीले उनलाई खरानी ग्याङको नायिका त भनिसकिन् होइन?
हो, हो,
त्यो भएर मलाई भन्न कुनै आपत्ति छैन।
हो,
मुद्दा हाल्ने पहिला उनले आफ्नो श्रीमतीलाई हाले हुन्छ, खरानी ग्याङका नायिका भनेर उनले भनिसकिन्।
हो।
मैले बालेन शाह असफल भए भन्ने कुरा के प्रमाणित भयो भन्न खोजेको हो भन्दा उनका साथी भनेर चिनिने जो निर्देशित फिल्म बन्यो, जुन कलाकारहरूले यत्रो डोजर आतङ्क मचिँदा जनताको पक्षमा बोलेनन् है, उनीहरू सरकारले गरेको काम ठिक छ, व्यवस्थापन गर्छ, सुकुम्बासीहरूले पनि सुन्ला उनी भनेर भने, जुन सुन नहुन पनि सक्थ्यो, हराएमा डर छैन भन्ने 100 रुपियाँ 200 रुपियाँमा पाइन्छ नि, त्यो सिक्री लाउन कि एउटा गरिब सुकुम्बासीमा बसेको मान्छेले त्यो रहर पुरा गर्न नपाउने र एक तोला सुन किनेर लायो त लाउन नपाउने, मेहनत गरेर एउटा फुली लायो त्यो लाउन नपाउने, सुकुम्बासीले सुनै लाउन पाउनु भनेर कहाँ ल्याउँछ?
सुकुमासी चाहिँ झत्र झुम्रे नै हुनुपर्ने।
हुनपर्छ भन्ने छ। त्यही भनेको थिएनन् कलाकारहरूले।
हो।
ती कलाकारहरूलाई जनताले यसरी तिरस्कृत गरे, यसरी बहिष्कार गरे कि एउटा खरानी ग्याङको नायिके, देश जलाउनेको नायिकेले फिल्म रिलिज गर्यो, पानी पनि भन्न पाएन उनीहरूको भाषामा, चलेन, सिद्धियो। हो नि, तपाईँ पत्रकारिता नै गरिरहनु भएको छ, तपाईँले डे टु डे रिपोर्ट हेर्नु भएको छ।
हजुर हजुर, म पनि हेर्न गएको थिएँ है त्यो लाली बजारको, नखोज्नु होला। त्यो दिन जम्मा त्यो हल खाली भएर जम्मा 10-15 जना थियो त्यहाँ, 200-300 अट्ने ठाउँमा 15 जना मात्रै थिए।
हो, नेपाली जनताले कसरी बहिष्कार गरे, किन बहिष्कार गरे?
हुन त अहिले चलिरह भन्छन्।
अर्का चलिरहेछ त यिनीहरूले भन्छन् नि, यिनीहरूले भन्न त के बाँकी रहेको थिएन, बालेन शाहले देशलाई सिङ्गापुर बनाइसक्यो भन्छन् नि यिनीहरूले त, यिनीहरूले भनेर हुने भयो त।
हो।
अनि अर्काले अर्का खरानी ग्याङका नायिके, सहकारी ठग, जेल ब्रेकरका ड्राइभर भनेर चिनिए, जो निर्माता भए रामकृष्ण ढकाल, उनकोले पनि पानी भन्न पाएन।
रामकृष्ण ढकाल।
एकजना रवि लामिछानेका साथी निकट रामकृष्ण हो नि, नेपाली जनताले त्यही हिसाबले चिनेको थिएन।
हो हो
रवि लामिछानेका साथीले बनाएको फिल्म नेपाली जनताले बहिष्कार गरे र अर्का बालेन शाहका साथी निकट मानिएका, यतिसम्म निकट कि उनले बनाएको फिल्म उनी हेर्न जान्थे बालेन शाह।
हो हो। हो।
मेयर भइसकेपछि नि कतिपय दिमाग खराब लगायतका त उनी हेर्न गए हो।
हो।
कतिपय फिल्महरूमा त उनले गीत दिएर सहयोग गरेका छन्, उनले हो गाइदिएर, त्यो त देखिन्छ।
हो हो।
बालेन शाहको साथीले बनाएको फिल्म पनि नेपाली जनताले बहिष्कार गरे, रवि लामिछानेका साथीले बनाएको फिल्म पनि बहिष्कार गरे। त्यो कति बेला मात्रै बहिष्कार गरे, जति बेला रवि लामिछानेकोले जेल ब्रेक गर्दा ड्राइभर बनेर यो मान्छे गएको रहेछ है, यसको फिल्म रहेछ यो भन्ने थाहा पासी बहिष्कार गरे
आफैले भने त मैले नै हो रवि लामिछानेलाई होइन गाडीमा चलाएर भगाएको।
हो। उनले त किन भनेको थिए, अहिले रवि लामिछानेको पार्टीले 2/3 ल्याएको छ, 50 लाख हाराहारी जनताले भोट हालेका छन्, त्यसमा आधा जनता आयो भने 25 लाख, 25 लाखले हेर्थ्यो भने त मेरो
हो हो, करोडौँमा जान्छ भन्ने कुरा भयो।
करोडौँ कमाउँछ।
हो
सम्भवतः नेपालको इतिहासमै व्यापारमा ब्रेक गर्छ 25-30 लाखले हेर्नु भन्नु त ब्रेक गर्नु हो, त्यो आउँछ भनेर उनले गर्वका साथ रवि बालेनको क्रेज त्यस्तै छ है भन्ने सोचेर गर्वका साथ भने।
हो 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 हो। हो
तर ग्राफ यसरी घटिया रहेछ कि तपाईँले आफै भन्नुभयो हलभरिमा 10 जना थिएन, न रवि लामिछानेको साथीको फिल्म चल्यो न बालेन शाहको साथीको फिल्म चल्यो।
ए हो हो हो।
अर्थात् रवि लामिछानेको साथीलाई बहिष्कार गर्नु, बालेन शाहको साथीलाई बहिष्कार गर्नु, रवि लामिछानेको साथीलाई रवि लामिछाने जेल ब्रेक गर्नु गलत हो है भनेर नेपाली जनताले प्रमाणित गरेको। त त्यति बेला रवि लामिछानेलाई लिन जानु तेरो गलत हो, कुकर्म हो भनेर त प्रमाणित गरेको।
ए हो।
मेरो देशको सिंहदरबार जलाउनु तेरो गलत हो, त खरानी ग्याङको नायिके, त कुलङ्गार होस् भनेर नेपाली जनताले बहिष्कार गरेको। उनीहरूको कन्टेन्टमाथि होइन, उनीहरूमाथि बहिष्कार गरे हो।
ए फिल्मको कन्टेन्टमाथि होइन कि उनीहरूको विगतको क्रियाकलापमाथि।
उनीहरूमाथि बहिष्कार गर्नु भनेको रवि लामिछानेलाई लिन जानु तेरो गलत हो भन्नुको मतलब त रवि लामिछानेलाई बहिष्कार गरे हो कि होइन? बालेन शाहको साथीले बनाएको फिल्मलाई बहिष्कार गर्नु भनेको बालेन साथीलाई बहिष्कार गरे हो कि होइन?
हो।
ग्राफ घटेको कि होइन? नेपाली जनताले यसरी सरकारलाई बहिष्कार गरिसक्यो, बालेन शाहलाई बहिष्कार गरिसके, रवि लामिछानेलाई बहिष्कार गरिसके भन्ने कुरा यति दुईवटा फिल्मले प्रमाणित हुन्छ।
अब कृष्ण कुमार कार्की हो नि त नाइजेरियन युवतीलाई गर्भवती बनाएर फरार भन्ने आयो। राजसभाका सांसदहरू एकपछि अर्को काण्डमा किन मुछिरहेका छन्?
यो सामान्य हो, यो काण्ड नभएको मान्छे त्यहाँ राजसभाको सांसदै हुन पाउँदो रहन्छ, त्यो त प्रमाणित हुँदैछ त।
अब यो चाहिँ अन्तिम प्रश्न है। ए हुन त पार्टी अध्यक्ष नै 3-4 वटा यताउता भनेर आरोप आउँछ होइन।
हो, त्यो सामान्य हो कि उहाँहरूबाट काण्ड हुनु, उहाँहरूबाट भ्रष्टाचार हुनु, उहाँहरूबाट सहकारी ठगी हुनु, उहाँहरू जनताको मुद्दाबाट भाग्नु, तानाशाह प्रवृत्ति देखाउनु। बालेन शाहको सरकार बन्ने बित्तिकै एकजना उहाँलाई एमाले समर्थक भन्ने होला, केही समर्थक भन्ने होला, एउटा नेपाली जनता एमाले पनि हुन पाउँछ, कङ्ग्रेस पनि हुन पाउँछ, माओवादी पनि हुन पाउँछ, श्रम संस्कृति पार्टी पनि हुन पाउँछ, राप्रपा पनि हुन पाउला नि त, मधेसवादी दल पनि हुन पाउला, जे पनि हुन पाउला नि त। अनि त्यो म अहिले चाहिँ म यो दलको मान्छे हो भनेर ब्रिफिङ गर्दैमा, मेरो दलको अध्यक्षलाई अन्याय भयो भनेर सडकमा आएकै भरमा ऊमाथि तथा नाम कमेन्ट गरिन्छ, ऊ साइबर ब्युरोमा जान्छ, ऊ एउटा 19-20 वर्षको केटीलाई हेरेसमेन्ट गरिन्छ। प्रहरीले उल्टो के भनेर पठायो अरे भन्दा थुतुनो र के जाइत चाहिँ जोगाउनुपर्छ महिला भएर, यही हो बोल्ने शब्द।
हो, थुतुनो र मुत्र।
त्यो भनेको सरकार बोले हो, प्रहरी बोलेको भनेको सरकार हो। अहिलेको सरकार तानाशाह भयो हो। उहाँ मात्रै भन्नु छैन, अर्को एकजना माइती घरमा बसेर अभियान चलाइरहनु भएको छ, जो न्यायको लागि बोलिरहनु भएको छ, उहाँ जाँदा पनि त्यस्तै भन्यो अरे प्रहरीले।
यो
के भने हो त? तानाशाह हुनु चाहिँ हो। सरकारले के प्रहरीको डर देखाएर एउटा जाब विदेश जान पाउन्नौ तिमीहरू, मैले चाहिँ काठमाडौँमा बस्नै पाउन्नौ तिमीहरू भनेको भरमा अनि के देखा दिन्न अरे तिनीहरूले?
पुलिस रिपोर्ट दिन्न भने
पुलिस रिपोर्ट दिन्न भनेको भरमा जनता डराउँछन् जस्तो लाग्छ?
हुन्छ। दुई तिहाईको कुरा त प्राविधिक विषय मात्रै रह्यो भन्ने कुरा त यही गएको भदौ 23 र 24 गतेको घटनाबाटै थाहा भएन।
जनताले बहिष्कार गर्छन् हो, त्यही बुझ्नुहुन्छ।
दुई तिहाईको बहुमत 2 दिनसम्म टिक्न सकेन।
24 घन्टा त्यो त उनीहरूको नेता कार्यकर्ता 20औं वर्षदेखिको सङ्गठन सबै थियो, उनीहरूको त त्यो पनि छैन।
अनि हो, आज त उनीहरूको त खास त्यस्तो पनि छैन।
अनि यो सरकारले धान्न सक्छु जस्तो लाग्छ भने श्रम संस्कृति पार्टीलाई निलम्बन गरिन्छ, सांसदहरूलाई पार्टी नै बर्खास्त गरिन्छ। तर हामी प्रश्न गर्नबाट डराउँदैनौँ, गरिरहन्छौँ।
त्यही केही फरक पर्दैन।
हामी सबैमाथि प्रश्न गर्छौँ, सरकारमाथि प्रश्न गर्छौँ। रवि लामिछाने र निकिता पौडेलले बिहा गरेर भोज खुवाएको पैसा सहकारीबाट निकालेर ठगेर पैसा खुवाएर भोज खुवाएको पैसा गरिबको करबाट तिर्न पाउन्न यो सरकारले, जवाफ दिनपर्छ। सुकुम्बासीलाई यथोचित न्याय दिनपर्छ, विदेशमा अल्पत्र परेकालाई न्याय दिनपर्छ। यो सरकार त कतिसम्म ठग रहेछ भन्दा फल्नुलाई हामीले रिहाई गरिसक्यौँ भन्छ, एक महिनापछि फेरि होइन त्यो त हामी झुटो भनेर फेरि माफी माग्छ। यस्ता सहकारी यस्ता ठग, सहकारी ठग, तानाशाह सरकारलाई हामीले कहिलेसम्म झेल्ने? अब उहाँ एउटा मान्नेले अर्थमन्त्री अहिलेकोले 5 वर्ष कुर्नुहोस् न तपाईँहरू, आफ्नो नीति तथा कार्यक्रम बनाउने भए भन्नुभएछ। एमाले कङ्ग्रेसको सरकारलाई तिमीहरूले 5 वर्ष कुरेका थियौ, अब अर्कोले 5 वर्ष कुर्न, तिमीहरू आफै सदनमा थियौ, अहिले संसदमा भएका मान्छे तोसीमा कार्की लगायतका त संसद जल्दै गर्दा त्यो जलाउने ठाउँमा संसदमा थिए नि उनीहरू हो।
यो पनि त मुस्कुराइरहेको थिएँ होइन।
तिमीहरूले 5 वर्ष कुर्न नपर्ने, अर्को मान्छेले 5 वर्ष कुर्नुपर्छ। 100 वर्ष 100 दिन पनि नकुर्न सक्छन् नेपाली जनताले, तिमीहरूको यही हरकत हो भने। अहिलेको अर्थमन्त्रीले त्यो दम्ब पाल्न पर्दैन, तिमीहरूले त्यो दम्ब पार्न पर्दैन।
हो,
5 वर्ष कुर भनेर 50-60 दिन कुरिसक्यौँ, 50-60 दिन कुरिसक्यौँ, तिमीहरूको यही दम्ब भने 100 दिन पनि कुर्दैनौँ हामी।
आपत्तिजनक विषय हो त्यसो भए यो विरोध भइरहेछ अहिले। यो पछि हनिमुन पिरियड पनि मनाउन नपाउन सके सरकार।
सिंहदरबार संसद भवन तिमीहरू मात्रै प्रवेश गर्ने होइन, हामी पनि प्रवेश गर्न जानेछौँ। ढोका कताबाट छ हामीलाई पनि थाहा छ, झ्याल कताबाट छ हामीलाई पनि थाहा छ, सबै जनतालाई थाहा छ। त्यही भएर यो दम्ब 5 वर्ष कुर, 4 वर्ष कुर, तेरो नीति तथा कार्यक्रम, तेरो भाषा प्रयोग गर, यो दम्बको भाषा चाहिँ स्वर्णिम उहाँले जस्तालाई प्रयोग नगर्न म पनि चेतावनी दिन्छु। तिमीहरूले मात्रै संसद भवन अनि जेल ब्रेक गर्न, मनिष झा लगायतका त जेल ब्रेक गर्न गएका हुन्।
ओहो।
अहिलेको सभामुखले मर्यादाको कुरा गर्छ अनि जेलमा भगाउनु त ऊ पनि गएको थियो। एउटा अपराधीलाई सहकारी ठगलाई भगाउन जानेले हर्क साम्पाङलाई मर्यादाको कुरा सिकाउने, राजसभाको हलीले घन्टेका समर्थकहरूले आएर आलोचना गरेर, गाली गरेर तिम्रो हैसियत के छ र? हैसियत के हो भने त बालेनले देखाइदिइसकेको छ त। तिमीहरूलाई टेर छ? तिमीहरूले न्याय सदनमा उठाउनुपर्छ। तिमीहरूको त दलितलाई खै भन्नेहरूले न्याय माग्न उहाँ सिडिओ कार्यालय जानुपर्छ। तिमीहरूको हैसियत त देखिया छ त। त्यही भएर नेपाली जनतालाई कमजोर नआग्न र 5 वर्षको त्यो चेतावनी नदिन म आग्रह गर्छु।
हस्, यो महत्त्वपूर्ण संवादलाई कमल सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।